Can I start? Can I start? Okay. Look here. Hair cut गर्नुभयो। Okay, मैले कपालै काट्न नपाउने। युनिपोलर न्युरोन हेर्नु है, unipolar neuron present in, unipolar neuron present in, म फेरि कपाल काटेपछि फेरि यति यङ देखिन्छु कि क्यामेराले पनि 22 वर्षको देखाइदिन्छ। प्रेजेन्ट इन के कसो? Option number A, unipolar neuron present in option number A, mesencephalic nucleus कहाँ हुन्छ मलाई भन्नु त? मेसेन्सेफालिक न्युक्लियस कहाँ हुन्छ? Mesencephalic nucleus of trigeminal nerve, trigeminal nerve. Option number B, retina. Option number B, retina. Option number C, dorsal root ganglia, dorsal root ganglia, dorsal root ganglia. Option number D, option number D, olfactory epithelium, olfactory epithelium. Answer is unipolar neuron present in option number A, mesencephalic nucleus of trigeminal nerve. Option number B, retina. Option number C, dorsal root ganglia. Option number D, olfactory epithelium. Answer is question यस्तैले यस्तो क्वेसन सोध्यो भने हजुरले बिगार्नुहुन्छ कि। Answer is mesencephalic nucleus of trigeminal nerve. Okay, I had been in Dharan for 1 month. 1 month धरानमा spend गरेको थिएँ। धरानमा नाम निस्केर पढ्दै थिएँ, तर आइओएम पढ्ने ठुलो रहर थियो, एकदमै ठुलो। प्रत्येकचोटि आइओएममा नाम निकाल्ने स्टुडेन्टको फोटो हेर्ने गर्थेँ, एभ्री टाइम, एभ्री टाइम। यतिजना नाम निकालो, त्यो 42वटा सिटको प्रत्येकचोटि मैले हेर्ने गर्थेँ र त्यसमध्ये पछाडि एउटा व्हाइट ब्ल्याङ्क रेक्टेङ्गल बनाउँथेँ अनि त्यहाँ व्हाट लेख्थेँ अनि त्यहाँ मिलन गैरे नाम लेख्थेँ। मोटिभेसन, I don't know हजुर कसरी मोटिभेट हुनुहुन्छ, it doesn't matter. Lots of motivation everything. अरे मोटिभेसन भन्ने कुरा आज मैले हजुरलाई दिएँ भने आज काम गर्छ, भोलिबाट बिस्तारै हराउन सुरु गर्छ। अरूले मोटिभेसन दिएर कहिले पनि मोटिभेट भइँदैन। मोटिभेसनको लागि ओके यहाँ हेर्नु त, र आइओएम पढ्ने रहर थियो एकदमै, धरानमा थिएँ। पछि आइओएममा नाम निस्क्यो, अनि नाम निस्केपछि आइओएम भनेको टियु हो नि त। अनि मैले त्यति बेला आइओएम is TU, TU पढ्ने ठुलो रहर थियो। मैले कहाँ पढेँ? टियु पढेँ, टियु पढेँ। मेरो एउटा साथी थियो, सँगै नाम निकालेको, एकदमै बेस्ट फ्रेन्ड हो विनोद, त्यसलाई मैले बिरे भनेर बोलाउँथेँ। फेरि नसुनाइदिनु नि फेरि। टियु पढे बिरे म पनि। हेर्नु है, यति याद गर्नु भने यो एकदमै कन्फ्युजिङ हो। निमोनिक्स is not important, तर यो एकदमै डाउटफुल भएर मैले यो सम्झाउनको लागि यो युज गरे हो। डाइरेक्टली सम्झिनुहुन्छ भने सम्झिँदा पनि हुन्छ। मैले के कहाँ पढेँ? टियु पढेँ बिरे म पनि। के भयो त? अचम्म लागिरहेको थियो के, अनि मैले त्यसलाई भन्दै थिएँ अचम्म भयो। यति याद गर्न सक्नुहुन्छ यो सेन्टेन्स? टियु पढे बिरे म पनि अचम्म भयो। टियुको टीबाट trigeminal nerve nucleus, trigeminal nerve nucleus. हेर्नु है त, ट्राइजेमिनल नर्भ न्युक्लियसको लागि युबाट के हो त? Can you tell me? युबाट युनिपोलार है त। अब भन्नु त, यो क्वेसन सोधेको युनिपोलार न्युरोन प्रेजेन्ट इन भनौँ भने टियुको टीबाट trigeminal nerve nucleus, that is mesencephalic nucleus present in युबाट, that is mesencephalic nucleus is unipolar. पढेको पीबाट स्युडो युनिपोलार है त। Pseudo unipolar present in डीबाट pseudo unipolar neuron present in भनौँ भने डीबाट के होला? गेस गर्नु त। डीबाट dorsal root ganglia, dorsal root ganglia। यति कुरा। एनदर वान is थर्डमा बिरेको फुल फर्म बनाउनु। बिरेबाट के होला? बिरेबाट बीबाट बिआईबाट बाइपोलार। हेर्नु है, बिआईबाट bipolar neuron present in भन्ने सोध्यो भने के लगाउने? बाइपोलार न्युरोन प्रेजेन्ट इन भनौँ भने that is बिरेको आरीबाट रेटिना। यो पास्ट क्वेसन हो, I still remember धरानमा इक्जाम दिँदाखेरि सोधेको क्वेसन थियो। Retina is neuron present in retina, that is you have to take bipolar. Bipolar रेटिनामा bipolar neuron छ भनेपछि अर्को पनि सँगै सम्झिनु, रेटिना जस्तै अर्को अल्फ्याक्ट्री इपिथेलियम। हेर्नु है त, अल्फ्याक्ट्री इपिथेलियममा पनि के हुन्छ त? बाइपोलार न्युरोन। निमोनिक्समा छैन, तर एउटा कुरा चाहिँ सम्झिनु पर्यो। टियुको टीबाट ट्राइजेमिनल नर्भ न्युक्लियस, युबाट युनिपोलार, पढेको पीबाट स्युडो युनिपोलार, डिईबाट डोर्सल रुट ग्याङ्ग्लिया, बिरेको बिआईबाट बाइपोलार, आरईबाट रेटिना, सँगै एउटा याद गर्नु अल्फ्याक्ट्री इपिथेलियम। म पनि सँगै याद गर्ने है त। म पनि के होला त? म पनिको फुल फर्म, म पनिको फुल फर्म मको एमबाट कुन मल्टिपोलार, एमबाट मल्टिपोलार, मल्टिपोलार। पनीको पिएबाट कसरी भन्न सक्नुहुन्छ? पनीको पिएबाट पर्किन्स सेल, पर्किन्स सेल, पिएबाट पर्किन्स सेल। यो न्युरोन हो कहाँ नर्भ बन्ने हो त? न्युरोन मिलेर नर्भ बन्ने। हजुरले पढ्ने ट्रक्लियर नर्भ, यो त न्युरोन मिलेर नर्भ बन्ने हो नि त। न्युरोन मिलेर नर्भ बन्ने हो, न्युरोन र नर्भ नमिसाउनु न। This one is Purkinje cell. Simple popular question हो। पर्किन्स सेल प्रेजेन्ट इन भन्ने सोध्छ, मैले यता राखिदिएँ। Purkinje cell present in, Purkinje cell present in cell, यो प्लस एनटी भनेको प्रेजेन्ट है त। Present in option number A brain, brain, option number B heart, option number C kidney, option number D all. Answer is Purkinje cell present in भनौँ भने you have to take brain. Purkinje सेलको sale याद गर्ने। But Purkinje fiber present in भने सोध्यो भने, पर्किन्स फाइबर भने सोध्यो भने के लगाउने? पर्किन्स फाइबर प्रेजेन्ट इन भनेर सोध्यो भने यसमा के लगाउनुहुन्छ त? Fiber is heart, cell is brain. Fiber is heart, cell is brain. Purkinje cell present in brain, Purkinje fiber present in heart. So Purkinje cell is present in brain, that is the type of neuron, so it is called multipolar neuron. म पनि, म को एमबाट मल्टिपोलार, पनीको पीबाट पर्किन्स सेल। अचम्मको हेर्नु त, मोस्ट अफ the अचम्मको गेस गर्नु। अचम्मको एबाट अर्को सिएचबाट, एबाट के होला? Can you tell me? Pseudopolar, pseudo unipolar पनि आयो, युनिपोलार पनि आयो, बाइपोलार पनि आयो, मल्टिपोलार पनि आयो। अचम्मको एबाट अपोलार, अपोलार। अपोलारमा के हुन्छ? अपोलारमा हाइड्रामा पनि हो है, हाइड्रा। अर्को मान्छे पढ्दैछौ नि त, Chromaffin cell. Chromaffin cell याद गर्ने है, this present in chromaffin cell. Okay, next question. Next question, even hydra पनि। Chromaffin cell present in, chromaffin cell present in, chromaffin cell present in option number A, adrenal cortex, adrenal cortex. Option number B, adrenal medulla, adrenal medulla. Option number C, renal cortex, renal cortex. Option number D, renal medulla, renal medulla. Answer is chromaffin cell present in, chromaffin cell present in, answer is adrenal medulla. Now tell me, cancer of chromaffin cell is, cancer of chromaffin cell is, chocolate ल्याउनु, chromaffin cell is, यो मिलाउनलाई म चक्लेट दिन्छु ल। Cancer of chromaffin cell is, लो क्या भेट्यो भने म यो दिनेवाला छु है त। Cancer of tumor of chromaffin cell, tumor of chromaffin cell के हो यो? के हो क्रोमोसाइटोमा भने के हो? ओके, ब्रिलियन्ट, फियोक्रोमोसाइटोमा माग्नु होला है त, धेरैजना हुनुभयो, म अब ल्याक्टोमा झर्दिएँ। फियोक्रोमोसाइटोमा। आजभोलि त 1 रुपियाँमा चारवटा पाउने मिठाई, सुन्तली मिठाई आउँछ कि आउँदैन? कति आउँछ भने भनिदिनुहोस् है, म त्यो भए पनि दिन्छु। मनदेखि दिएको कुरा सानो ठुलो केही पनि हुँदैन, सबै इम्पोर्टेन्ट कुरा हो। जुन कुरा मनबाट दिइन्छ त्यो सबै भ्यालुएबल हो। Tumor of chromaffin cell is pheochromocytoma. So chromaffin सेलमा भनेपछि क्रोमाफिन सेल भनेको कुन न्युरोन हुने रहेछ? क्रोमाफिन सेलमा कुन न्युरोन हुने रहेछ? Can you tell me? Chromaffin सेलमा हुने न्युरोनको नाम? अचम्मको अपोला। ओके, यहाँ हेर्नु है त। Another one is, next question. Next question. This one is also very popular question. पख्नु, पहिला म क्वेसनहरू गराउँदैछु अनि मात्रै डिभाइड गर्छु, पछि थ्योरीमा कन्भर्ट गर्छु। Okay, myelin in peripheral nerve formed by option number A, peripheral nervous system formed by option number A, oligodendrocyte, oligodendrocyte. Option number B, Schwann cell, Schwann cell. Option number C, cyton. Option number D, axon. Answer is myelin in peripheral nerve is formed by myelin in peripheral nerve is formed by, answer is Schwann cell. Now tell me, if central nervous system भनेको भए, this myelin sheath in the central nervous system भनेको भए के हुन्थ्यो? Central nervous system के टिक लगाउने?
ओलिगोडेन्ड्रोसाइट। ओलिगोडेन्ड्रोसाइट। मामा भनेको को हो? मामा कसलाई भन्नुहुन्छ? मामाले डन्डाले पिठो भन्छ नि। ओके, पुलिस थाहा रहेछ केटाहरू, हामीभन्दा फरवार्ड छ कि यिनीहरू। प्रहरी गर्दैछ एकजनाले। के भन्छ इङ्ग्लिसमा? अमेरिकनले के भन्ने? हामीले डन्डे भने जस्तै अमेरिकनले के भन्ने? कोप्स। कोप्स भने सम्झो भने सीबाट central nervous system, myelin is produced by oligodendrocyte. Central nervous सिस्टममा myelin is produced by oligodendrocyte and the one is peripheral को PE, peripheral nervous सिस्टममा myelin sheath is produced by, myelin sheath हो यो, myelin sheath is produced by Schwann cell. Schwann cell. Look here. What is this myelin sheath? This structure is called, हेर्नु है, this structure is called cell body or cell body लाई अर्को के भन्नुहुन्छ? Cell body लाई this one is cyton and this structure is called dendrite. सानो सानो प्रोसेस छ भने this one is dendrite, dendrites. This one is dendrites. अब यहाँबाट तल लङ प्रोसेस आउँछ, यो प्रोसेसको नाम के हो? This process is called, this one is axon. Axon. Always डेन्ड्राइटबाट इम्पल्सको transmission हेर्नु त, डेन्ड्राइटबाट इम्पल्सको एरो हेर्नुहुन्छ भने टुवार्ड्स the sale body, इम्पल्सको arrow towards the cell body. This one is cell body or you can say cell body also called cyton. Cell body अर्को के भन्न मिल्छ? सेल बडी अर साइटोन। याद गर्नु है, सेल बडी अर साइटोन। डेन्ड्राइटबाट इम्पल्स कता आउँछ? Towards the cell body, even perikaryon पनि भन्छ। Brilliant. You can use term perikaryon also, perikaryon, or you can use soma also. Same कुरा हो। अरे मलाई मिलन भन्नु, मलाई गहिरे भन्नु, मलाई हेन्सम भन्नु, मलाई डक्टर भन्नु, एउटै कुरा भने जस्तै हो। I mean फेरि हेन्सम छैन, तर मैले बुझाउनको लागि हो। Soma, another one is perikaryon, another one is cell body, another one is cyton. Cyton. यो सबैतिर इम्पल्स, यो this one is dendrite, this structure is called dendrites. डेन्ड्राइट्सबाट कहाँ आयो त? Towards the sale body. अनि एक्जनको एरो हेर्नुहुन्छ भने कतातिर गएको छ एक्जनमा? एक्जनमा चाहिँ तलतिर, इम्पल्स तलतिर गएको छ, away from the cell body. यो एक्जन माइलिनेटेड छ कि नन माइलिनेटेड? सो यसको बेसिसमा नर्भलाई दुईटामा क्लासिफाई गर्न मिल्छ। यदि माइलिन छ भने, माइलिन सिथ छ भने, on the basis of myelination, myelin sheath छ भने this one is called myelinated. Myelinated. यदि माइलिन सिथ छैन भने त्यसलाई के भन्ने त? Non myelinated. Non myelinated. यसमा मैले के देखाएको छु? This one is called non myelinated. Non myelinated. Look here. अब मैले यो देखाइदिएँ। What is this structure? This structure is called एक्जोनमा बाहिर के यो सिथ जम्मा भयो। This one is myelin sheath. Myelin sheath never be continuous. Continuous हुँदैन। This one is interrupted. बिचमा फेरि ग्याप हुन्छ। This one is myelin sheath and this structure is also myelin sheath.
यदि सेन्ट्रल नर्भस सिस्टममा भएको भए ओलिगोडेन्ड्रोसाइटले बनाउँछ, पेरिफेरल नर्भस सिस्टममा भएको भए, पेरिफेरल नर्भस सिस्टममा भएको भए यसले केले बनाउँछ त? स्वान सेलले बनाउँछ। Okay, in between the myelin sheath this area is called, myelin sheath never be continuous, it is interrupted. In between the two myelin sheath जो ग्याप छ जहाँ माइलिन सिथ हुँदैन, यो ग्यापलाई के भन्ने? Tell me. Node of Ranvier, Ranveer कि Shahrukh Khan? This one is node of Ranvier, node of Ranvier. मैले पत्ता लगाएको भए के हुन्थ्यो? मैले पत्ता लगाएको भए node of Milan. Okay, impulse generate हुँदा यसमा इम्पल्स सिधै यहाँबाट यो इम्पल्स जम्प भएर अर्को माइलिन सिथमा जान्छ, फेरि यहाँको इम्पल्स फेरि जम्प गरेर अर्को माइलिन सिथमा पुग्छ। जम्प गरेर जम्प गरेर जम्प गरेर एक ठाउँबाट अर्को ठाउँमा जम्प गरेको छ भने त्यसलाई के भन्ने? This movement is called saltatory movement, jumping movement. एउटा जम्प गर्दै हिँडेको छ भने this one is saltatory movement. Movement खरायो जस्तै। अब जम्प गर्दै कुद्नु भयो भने फास्ट कुद्नुहुन्छ कि खरायो फास्ट कुद्छ कि कछुवा? फास्ट। सल्टेटरी मुभमेन्टले इम्पल्सलाई फास्ट बनाउँछ। जुन माइलिन सिथमा अब इम्पल्स फास्ट हुन्छ कि नन माइलिन सिथमा? माइलिन सिथमा इम्पल्स फास्ट हुन्छ कि नन माइलिन, माइलिनेटेड नर्भमा इम्पल्स फास्ट हुन्छ कि नन माइलिनेटेडमा? माइलिनेटेडमा कति टाइम्स फास्टर हुन्छ? नन माइलिनेटेड भन् कति times faster? 10 to 20 times faster, 10 to 20 times faster than non-myelinated, than non-myelinated. Now tell me, myelin sheath in peripheral nerve, peripheral nervous system is made up of, tell me, myelin sheath in peripheral nervous system is made up of Schwann cell, central nervous system is made up of oligodendrocyte. You can remember it COPES, COPES. COPES को C बाट central, O बाट oligodendrocyte, P बाट peripheral, S बाट Schwann cell. That means central मा oligodendrocyte ले बनाउँछ, पेरिफेरल नर्भस सिस्टममा स्वान सेलले बनाउँछ। सिम्पली नर्भको तीनवटा पार्ट छ। एउटा first part is called dendrites. First one is dendrites. Second part is cell body, or you can say soma, or you can say perikaryon, or you can say cyton, and third part is axon. In case of dendrite, impulse कतातिर जाने रहेछ? Towards the cell body, so it is called centripetal. र एक्सनमा चाहिँ के हुन्छ? Away from the cell body, that is called centrifugal. Myelin sheath present in भनौँ भने डेन्ड्राइट, सेल बडी, एक्जन, के टिक लगाउने? Myelin sheath present in axon. Myelin sheath ले गर्दा कस्तो मुभमेन्ट हुन्छ? माइलिन सिथले गर्दा कस्तो मुभमेन्ट हुन्छ? Saltatory movement. Saltatory movement भनेको के रहेछ? साल्टेटरी मुभमेन्ट भनेको जम्पिङ मुभमेन्ट। फास्ट हुने कि स्लो हुने? This one is fast movement, fast है त। Okay, look here everyone, what is this structure?
What is this structure? This one is cross section of spinal cord. Spinal कर्डको क्याभिटीलाई के भन्नुहुन्छ? यो सेन्ट्रलमा स्पाइनल कर्डको क्याभिटी छ, this cavity is called. Spinal कर्डको बिचमा प्वाल हुनु पर्यो नि, प्वाल छ, त्यहाँबाट सिएसएफ जाने हो कि। सिएसएफ त स्पाइनल कर्ड यहाँसम्म ढाडबाट पानी निकाल्ने कारण त्यही त हो नि, त्यहाँसम्म पुग्छ। Brilliant, this one is neurocoel. Neurocoel. Spinal कर्डको बिचमा क्याभिटी छ, this one is neurocoel. अगाडितिरकोलाई जहिले पनि याद गर्ने, अगाडिको side is ventral horn, ventral horn of spinal cord, horn of spinal cord. अगाडितिरकोलाई जहिले पनि भेन्ट्रल भन्छ, किनकि अगाडि स्टोमक छ, स्टोमकलाई नेपालीमा भियुडिआई भुँडी भन्छ कि भन्दैन? अगाडितिर भुँडी छ, भी फर भुँडी, भी फर भेन्ट्रल। जतातिर भुँडी छ त्यो साइडलाई भेन्ट्रल भनिदिनु। That means अगाडितिरको साइडलाई के रहेछ? भेन्ट्रल। पछाडितिर के छ? ढाड, डिएचएडी ढाड, डी फर ढाड, डी फर डोर्सल। पछाडितिर ढाडतिरको पार्टलाई के भन्ने? डोर्सल। भुँडीतिरको पार्टलाई के भन्ने? भेन्ट्रल। अगाडिको पार्ट के रहेछ? Ventral horn. त्यहाँदेखि पछाडिको पार्टलाई के भन्नुहुन्छ? पछाडिको पोस्टेरियर पार्टलाई dorsal horn, dorsal horn. This one is cross section of spinal cord. This one is cross section of spinal cord. Spinal कर्डको अगाडितिर के रहेछ? भेन्ट्रल हर्न। पछाडितिर के रहेछ? Dorsal horn. र डोर्सल हर्नमा this one is finger. Wait ल, these are the finger. Look here. यहाँ पिनले घोचो, यहाँ प्रिक गरौँ। बुढी औँलामा मैले पिनले घोचिदिएँ, घोचेको कुरा मैले थाहा पाएँ, that is pain रिसेप्टरले यहाँबाट ल्याउँछ। अनि कुन नर्भले लान्छ? कुन नर्भले लान्छ मलाई भन्न सक्नुहुन्छ? सेन्सेसन थाहा पाउने हो नि त। घोचेको सेन्सेसन लिएर जाने काम, घोचेको सेन्सेसन लिएर जाने काम that is called sensory neuron. Sensory न्युरोनले spinal कर्डतिर लिएर गएको छ कि स्पाइनल कर्डबाट टाढा सिग्नल? स्पाइनल कर्डतिर लिएर गएको छ कि स्पाइनल कर्डबाट टाढा? स्पाइनल कर्डतिर लिएर गएको छ नि त। This one is towards, so it is called A for afferent, A for आउने। स्पाइनल कर्डतिर सिग्नल आयो, A for afferent, A for आउने। स्पाइनल कर्डमा सिग्नल थाहा पायो। अब स्पाइनल कर्डले बल्ल थाहा पाउँछ यो मान्छेलाई घोचो, पिनले घोचो। अब यो कहाँ गयो? डोर्सल हर्नमा। अब यो डोर्सल हर्न र भेन्ट्रल हर्नको बिचमा यहाँ न्युरोन छ, यो न्युरोनलाई के भन्ने? यो दुईटाको बिचमा डोर्सल हर्न र भेन्ट्रल हर्नमा भएको न्युरोनलाई these are the interneuron. These are the interneuron. अब इन्टरन्युरोनले कहाँ लिएर जान्छ? यो हर्न डोर्सल भेन्ट्रल हर्नबाट अब मोटर जान्छ। मोटरले सिग्नल कतातिर लयो त? सिग्नल कतातिर लयो? हाततिर। मोटर भनेको काम गर्ने हो, मुभमेन्ट गराउने। M for motor, M for movement. Motor, M for motor, M for movement. मोटरले टाढा लान्छ, so it is called efferent. Efferent. अनि हात हामीले विथड्र गर्छौँ, तान्छौँ। ओके, डोर्सल हर्न भनेको के हो? This one is spinal cord. हेर्नु है, यो स्पाइनल कर्ड हो। एकचोटि फेरि भन्दैछु, यो पछि अनम्युट गरेर सोध्छु म, राम्रोसँग सुन्नु। This one is spinal cord. Spinal कर्डको दुईटा हर्न छ, अगाडि छ भने भेन्ट्रल, हाम्रो अगाडि भुँडी छ कि छैन? सो भुँडीतिरको पार्ट भेन्ट्रल रहेछ, अगाडितिरको पार्ट भेन्ट्रल। पछाडितिर ब्याकलाई नेपालीमा ढाड भन्छ कि भन्दैन?
ढाडतिरको पार्टलाई डोर्सल। सो स्पाइनल कर्डको अगाडितिरको पार्टलाई भेन्ट्रल हर्न, पछाडितिरको पार्टलाई डोर्सल हर्न। यो स्पाइनल कर्ड हो भने हेर्नु त, यो स्पाइनल कर्ड हो भने यो अगाडितिरको पार्ट के रहेछ? भेन्ट्रल हर्न, र यो पछाडितिरको पार्ट के रहेछ? Dorsal horn. Ventral, dorsal. ल भन्नु त, डोर्सल हर्नमा कुन न्युरोन आउने रहेछ? कुन न्युरोन? यो डोर्सल पछाडितिर कुन न्युरोन आएको छ? यो ब्ल्याक कलरको के हो? सेन्सरी लिएर आएको छ सिग्नल, एफरेन्ट। भेन्ट्रल हर्नमा कुन रहेछ? मोटर, सिग्नल लिएर गएको छ, so it is called efferent. Efferent. You can remember is, कन्फ्युजनमा हुनुहुन्छ भने you can remember is SAME, same भनेर सम्झिने। सेमको एसबाट sensory, sensory neuron are, sensory neuron are एबाट, एसबाट sensory, एबाट एफरेन्ट। म सोध्छु है, एबाट एफरेन्ट, एफरेन्ट कुन हर्नमा जाने रहेछ? कतातिर हुने रहेछ एफरेन्ट? सेन्सरी न्युरोन भेन्ट्रल हर्नमा हुन्छ कि डोर्सल हर्नमा? भेन्ट्रल हर्नमा कि डोर्सल हर्नमा? Sensory neuron is dorsal horn, dorsal horn. Another one is M बाट motor, motors are efferent. कुन हर्नमा हुन्छ मोटर? अगाडि कि पछाडि? मोटर अगाडि कि पछाडि? मोटर are ventral हर्नमा, भेन्ट्रल हर्नमा। M for motor, M for motor, M for motor, M for movement, movement. Okay, मैले यहाँ घोच्दिएँ, यहाँ घोचेँ, यहाँ घोच्दा के थाहा पाएँ? प्रिक गरेको त्यो के हो? यो प्रिक गरेको के हो? यो सेन्सरी स्टिमुलेसन। केले लिएर जान्छ सिग्नल? मलाई घोचो अथवा मलाई हजुरले चिमोट्नु भयो, त्यो चाहिँ यो लाइफमा पोसिबल छैन। लिएर गयो कहाँ? स्पाइनल कर्डमा सेन्सरीले डोर्सल हर्नमा, अनि इन्टरन्युरोनको थ्रुबाट कहाँ गयो? भेन्ट्रल हर्नमा अगाडिपट्टि। त्यहाँ के छ? मोटर न्युरोन, मोटर, अनि मोटरले चाहिँ इफ्रेन्ट लगेर त्यो हातमा। अब हात के हुन्छ त? मुभमेन्ट। हामीले के गर्छौँ? तान्छौँ। विथड्र गर्छौँ। Is that clear? यो क्लियर भयो कि भएन? Tell me, tell me. Okay Praveen, tell any doubt?
Sir.
भन।
यो थ्योरी त बुझेँ है, यो चित्र छ नि, यो फिगर चाहिँ कस्तो बुझेन कि। यो जस्तै यो न्युरोसेल छ नि बिचमा।
बिचमा न्युरोसिल भनेको त स्पाइनल कर्ड भयो, बिचको प्वाल हो, त्यहाँबाट त्यो त अर्को स्ट्रक्चर कम्पेयर गरे हो त। भन।
त्यसको त लेफ्ट साइडतिरको डोर्सल अनि राइट साइडतिरको भेन्ट्रल कि त्यसको अपको डोर्सल डाउनको भेन्ट्रल हो?
यो स्पाइनल कर्ड त यसरी हुन्छ नि, यो कर्ड त यसरी पछाडि जान्छ नि तल, थ्री डाइमेन्सन भ्यू हो भने त यो टाउकोबाट तलतिर झर्छ यसरी, यही पेन यसरी नै बस्छ, यसरी बस्छ, अनि यसरी काटेको हो कि। अब मैले तिमीलाई यस्तो भ्यू त देखाउन मिल्दैन नि त अगाडि पछाडि त। मेरो ठ्याक्कै मेरो बडीलाई सम्झ न, मेरो बडीलाई सम्झ, मलाई यसरी ट्रान्सभर्स काटिदेऊ, यसरी के चप गर्यो। माछा काट्छौ नि, लामो माछालाई उसमा राख्यौ तिमीले, के भन्छ, चपिङ बोर्डमा, अनि यसरी पुरै सर्कुलर पिसमा काट्यौ होल माछालाई, सिमेट्रिकल माछालाई। स्पाइनल कर्ड पनि लामो हुन्छ, अनि कट गर्दै गयो काँक्रा काटे जस्तै। काँक्राको बिचमा के हुन्छ? खोक्रो काँक्रा पर्यो, बिचमा के हुन्छ? क्याभिटी हुन्छ कि हुँदैन? त्यही काँक्रा काटे जस्तै स्पाइनल कर्ड काट्दा बिचमा क्याभिटी छ, प्वाल छ, that is called neurocele. त्यही हो न्युरोसेल। अब यसलाई त मैले यसरी त देखाउन मिलेन नि त बोर्डमा थ्री डाइमेन्सन भ्यू, त्यही भएर मैले यसरी देखाएको।
अगाडि पछाडि। यसलाई यसरी ठ्याक्कै हाम्रो फिगरबाट यसरी सम्झे पनि हुन्छ। I don't know, योभन्दा बेस्ट इक्जाम्पल दिएर मैले बुझाउन चाहिँ सक्दिनँ। बुझ्नुभयो कि बुझ्नु भएन? ओके, यति क्लियर भयो। यसबाट के समराइज गर्नुभयो? लुक यो तिनवटा स्लाइडबाट मैले के बुझाउन खोजेको हो हजुरहरूलाई क्वेसनबाट? सिम्पली सबै न्युरोन यही छ। Structural and functional unit of nervous system is called. Point number 1, structural and functional unit of nervous system is called structural and functional unit of nervous system. Functional unit of nervous system, unit of nervous system. Board not touch नगर्नु है, nervous system. Answer is neuron. Neuron. Next one is longest cell of our body. Longest cell of our body is, longest cell of our body is, longest cell of our body is neuron. Neuron. Longest cell भनौँ भने neuron. Which of the following is property of neuron is? Property of neuron is, property of neuron is, neuron को property के हो त? एक्साइट हुन्छ कि हुँदैन न्युरोन? इरिटेट हुन्छ कि हुँदैन? त्यही भएर निदाउने, झन्झनाउने इरिटेट भएर हो। एक्साइटेसन बिना त छोको थाहा नै पाउँदैन। कन्डक्सन गर्छ। So you can property of neuron, option number A, option number A irritability, irritability. Option number B conductivity, conductivity, BT. Option number D excitability. Option number D all. Answer is all. You can remember is ICE, ICE भनेर सम्झे हुन्छ। आइसको आईबाट इरिटेबिलिटी, सीबाट कन्डक्टिभिटी, ईबाट excitability. These are the property of neuron and longest cell of our body is neuron. Structural and functional unit of nervous system is neuron. याद गर्नु। And the one is parts of neuron. अघिको फिगरमा हेर्नु त, पार्ट्स अफ न्युरोन भनौँ भने एउटा के रहेछ? Cell body, cell body also called cyton, also called soma, also called perikaryon, perikaryon, perikaryon. Another one is, first part is cell body, another one is dendrite, dendrites, nerve processor, dendrites. Now tell me, dendrites मा नर्भ इम्पल्स कतातिर, डेन्ड्राइट्सबाट कता जाने रहेछ? जस्तै यो हो नि त, these are the dendrites, these are the dendrites. बिचको सेल बडी हो यो, तलको बल्ल यो एक्जन हो। Dendrites towards the cell body, cell body. Is that clear? Cell बडीमा यहाँ के हुन्छ? These are the Nissl's granules, Nissl's granules, Nissl's granules present in भनौँ भने cell body. It is made up of rough endoplasmic reticulum. Rough endoplasmic reticulum किन भन्या हो? Because that ribosome present छ। त्यही भएर इन्डोप्लाज्मिक रेटिकुलमलाई दुईटामा क्लासिफाई गर्छ नि, रफ स्मुथ हो। इन्डोप्लाज्मिक रेटिकुलममा यदि राइबोजोम एट्याच भयो भने त्यसलाई रफ इन्डोप्लाज्मिक रेटिकुलम हो। त्यसले राइबोजोमले के गर्छ त? प्रोटिन सिन्थेसिस गर्छ। राइबोजोमले प्रोटिन सिन्थेसिस गर्छ। हेर्नु, यो कुरा म समराइज गर्दैछु।
Okay, structural and functional unit of nervous system याद गर्नु। यो पछि म जस्ट 5 मिनटमा सकाउँछु, यो पछि म सोध्छु। Structural and functional unit of nervous system is neuron. Longest cell of our body is neuron. Property of neuron you can remember is ICE. आइसको आईबाट इरिटेबिलिटी, सीबाट कन्डक्टिभिटी, ईबाट एक्साइटेबिलिटी। न्युरोनको तिनवटा पार्ट, एउटा cell body, cyton, soma, perikaryon. Cell बडीमा के रहेछ? निसेल्स ग्रानुल्स। केबाट बन्ने रहेछ? Rough endoplasmic reticulum. That means केबाट भन्नु पर्यो? राइबोजोम। यदि इन्डोप्लाज्मिक रेटिकुलममा राइबोजोम एट्याच भयो भने त्यसलाई के भन्ने? Rough endoplasmic reticulum. र राइबोजोमले के गर्छ त? प्रोटिन सिन्थेसिस गर्छ। And the one is dendrite. Impulse कता लान्छ? टुवार्ड्स the sale body र लङ प्रोसेस छ। And the one is axon. Axon के हुन्छ त? Axon away from the cell body, away from the cell body. This triangular area छ यहाँ हेर्नु त, जुन एक्जन निस्केको यो ट्रायङ्गुलर एरिया मैले यहाँ डार्क कलर देखाइदिएँ। This triangular area ठ्याक्क निस्किने ठाउँलाई हेर्नु न, यो ट्रायङ्गल बन्यो नि। This triangular area जहाँबाट एक्जन बाहिर निस्किन्छ, this one is called triangular area जहाँबाट एक्जन बाहिर निस्किन्छ, that is called axon hillock. Hilum होइन, एक्जन हिलक, HILLOCK। यहाँबाट नर्भ इम्पल्स जेनेरेट हुने हो। एक्जन हिलकबाट के जेनेरेट हुने रहेछ? इम्पल्स जेनेरेट हुने रहेछ। Impulse. This one is triangular area. यहाँ हेर्नु। Okay, these are the part simply. यहाँ हेर्नु। So these are the neuron. Neuron is divided into the different type. First on different basis को स्ट्रक्चरमा neuron, either neuron, type of neuron भनौँ भने, types of neuron भनौँ भने यहाँ हेर्नु त, on the basis of different बेसिसमा छ नि, on the basis of function, फङ्सनको बेसिसमा that is called तिनटा। यदि सेन्सेसन स्पाइनल कर्डतिर लिएर आयो भने त्यसलाई के भन्ने? सेन्सरी। सेन्सरी। यदि सेन्सेसन स्पाइनल कर्डबाट टाढा लिएर गयो, फङ्सन गर्यो भने this one is motor. Motor. यदि सेन्सरी र मोटर दुइटैको काम गर्छ भने त्यसलाई के भन्ने? मिक्स्ड। सेन्सरी र मोटर दुइटैको काम गर्छ भने that is mixed or you can say both. Sensory र मोटरको बिचमा स्पाइनल कर्डमा छ भने त्यसलाई के भन्ने? इन्टरन्युरोन। इन्टरन्युरोन यो मैले अघि देखाएको छु। On the basis of function either sensory, motor दुइटै भयो भने मिक्स, र सेन्सरी र मोटरको जङ्सनमा भएको छ भने this one is interneuron. यो फिगरमा हेर्नु, this structure, यो रेड कलर देखा छ, यताबाट पछाडि सेन्सरी छ डोर्सल हर्नमा, भेन्ट्रल हर्नमा मोटर छ, दुईटाको बिचमा के छ त? इन्टरन्युरोन। दुईटाको बिचमा के छ? Interneuron. And the one is on the basis of process. हेर्नु है त, on the basis of process, basis of process, प्रोसेसको बेसिसमा यसलाई first one is apolar. Apolar केही पनि छैन। And the one is unipolar. What is the meaning of unipolar? Single process छ, एक्जन मात्रै छ भने। हेर्नु है, सुरुमा जहिले पनि डेन्ड्राइट र एक्जन मध्ये प्रिफर गर्दा एक्जन ल्याउनु। यदि एक्जन मात्रै छ भने युनिपोलर, एक्जन र डेन्ड्राइट दुइटै छैन भने, एक्जन एन्ड डेन्ड्राइट दुइटै छैन भने त्यसलाई के भन्ने? एक्जन र डेन्ड्राइट्स दुइटै छैन भने त्यसलाई के भन्ने? अपोलार। एक्जन पनि छैन, डेन्ड्राइट पनि छैन, अपोलार। एक्जन छ, डेन्ड्राइट छैन, unipolar. And the one is what is the meaning of bipolar? प्रोसेसको बेसिसमा एक्जन जहिले पनि एउटा हुन्छ न्युरोनमा, तर डेन्ड्राइट चाहिँ मल्टिपल हुन्छ। एक्जन प्लस बाइपोलरमा के हुनु पर्यो? एक्जन प्लस वान एक्जन, दुईटा प्रोसेस हुनु पर्यो नि। Axon plus one dendrite, one dendrite, एउटा एउटा मिलेर दुईटा, so it is called bipolar. And the one is multipolar. Multipolar भनेपछि प्रोसेस कति हुनु पर्यो त? मल्टिपल भनेपछि एक्जोन त जहिले पनि एउटा हो, एक्जन एउटा, 1 plus dendrite चाहिँ, डेन्ड्राइट्स कति हुनु पर्यो त? मेनी, मेनी डेन्ड्राइट्स है त, many dendrites. Another one is pseudo unipolar. Pseudo unipolar भनेको के हो? युनिपोलारमा एक्जन हुनुपर्ने हो, रियलमा चाहिँ एक्जन हुँदैन, देखिने मात्रै हो on the basis of process. Another one is on the basis of myelination. On the basis of myelination को बेसिसमा न्युरोन कति टाइपको छ? माइलिनेसनको बेसिसमा न्युरोन कति टाइपको छ? दुईटा, एउटा के माइलिनेटेड, माइलिनेटेड, अर्को के non myelinated. Myelinated and the one is non myelinated. These are the types of neuron. Okay, question number 1, fast, एकदम फास्ट रिप्लाई गर्नु है त, फास्ट रिप्लाई गर्नु। Structural and functional unit of nervous system is, structural and functional unit of nervous system is neuron. Longest cell of our body is, longest cell of our body is neuron. Property of neuron को लागि के भने सम्झिने? आइस, आइसको आईबाट इरिटेबिलिटी, सीबाट कन्डक्टिभिटी, ईबाट एक्साइटेबिलिटी। पार्ट अफ न्युरोन एउटा के रहेछ? Sale body. Sale बडीको अर्को नाम के रहेछ? साइटन। साइटनको के हो? सोमा। अर्को के हो? पेरिक्यारियन। र साइटोनमा के छ त? यो साइटन हो, हेर्नु त, यो साइटनमा यो के हो त? This one is Nissl's granules. त्यहाँ के हुन्छ? Rough endoplasmic reticulum. Rough किन भनेको? राइबोजोम एट्याच हुन्छ, त्यसले के बनाउँछ? प्रोटिन सिन्थेसिस गर्छ, प्रोटिन बनाउँछ। And the one is dendrite. Dendrite के हुन्छ? डेन्ड्राइटमा impulse towards the cell body, एक्जोनमा impulse away from the cell body. Axon बाहिर निस्किने ठाउँलाई के भन्छ? एक्जोन हिलक, जहाँबाट के हुन्छ? इम्पल्स जेनेरेट हुन्छ। एक्जन बाहिर निस्किने ठाउँलाई एक्जन हिलक, त्यहाँबाट के हुन्छ त? इम्पल्स जेनेरेट हुन्छ। न्युरोनको टाइपमा on the basis of function, यदि यो सेन्सेसन स्पाइनल कर्डमा लग्यो भने त्यसलाई के भन्ने? सेन्सरी। स्पाइनल कर्डबाट अर्ग्यानतिर चलाउन, मुभमेन्ट गर्नको लागि लिएर गयो भने this one is motor. दुइटै छ भने के? मिक्स। र सेन्सरी र मोटरको बिचमा स्पाइनल कर्डमा छ, this one is called interneuron. यसलाई चाहिँ interneuron. On the basis of process, प्रोसेसको लागि यदि यहाँ हेर्नु त, यदि कुनै पनि एक्जोन पनि छैन, डेन्ड्राइट पनि छैन, अपोलार। युनि भनेको फर्स्टमा एक्जोनलाई प्रायोरिटी दिनु, ए फर एक्जन पहिला आउँछ, त्यही भएर युनिपोलारमा एउटा एक्जन मात्रै हुन्छ, डेन्ड्राइट हुँदैन। बाइपोलारमा चाहिँ एक्जन हुन्छ एउटा, एउटा डेन्ड्राइट हुन्छ, 1 + 1 दुईटा भएर बाइपोलार भने हो। मल्टिपोलारमा एक्जन जहिले पनि एउटा, एक्जन एउटा हुन्छ, डेन्ड्राइट मल्टिपल हुन्छ, त्यही भएर most of the neuron in our body is multipolar. हाम्रो बडीमा मोस्ट अफ the neuron के हुन्छ? मल्टिपोलार। स्युडो युनिपोलार भनेको जो युनिपोलार जस्तो प्रोसेस चाहिँ हुन्छ तर it is false, so it is called pseudo unipolar. माइलिनेसनको बेसिसमा यसलाई दुईटामा क्लासिफाई गर्छ, either it is myelinated or it is non myelinated. Myelin सिथमा impulse conduction jumping हुन्छ, त्यसलाई के भन्ने? साल्टेटरी है त, जम्पिङ मुभमेन्ट हुन्छ। This one is saltatory movement, saltatory movement. Simply unipolar neuron, यहाँ हेर्नु त, सिम्पली यो निमोनिक्स याद गर्नु। फर्स्ट वान is TU, टियुको टीबाट trigeminal nerve, युबाट unipolar. Unipolar neuron is trigeminal nerve न्युक्लियसमा हुने रहेछ। त्यो न्युक्लियसको नाम के रहेछ? मेसेन्सेफालिक न्युक्लियस। त्यो न्युक्लियसको नाम के रहेछ? Mesencephalic nucleus. Another one is called पढे, टियु पढे, याद गर्नु है, टियु पढे बिरे म पनि अचम्म भयो। पढेको पीबाट स्युडो युनिपोलार, डीबाट डोर्सल रुट ग्याङ्ग्लिया, बिरेको बिआईबाट बाइपोलार, आरईबाट रेटिना, रेटिनासँगै सँगै सम्झिनु अल्फ्याक्ट्री इपिथेलियम। म पनिको एमबाट मल्टिपोलार, मल्टिपोलार पिएबाट पर्किन सेल, पर्किन सेल मल्टिपोलार। र हाम्रो बडीको म्याक्सिमम न्युरोन पनि के हुने रहेछ त? Maximum neuron are multipolar. Maximum neuron in our body are multipolar.
है त। पर्किन्स सेल प्रेजेन्ट इन भनौँ भने के लगाउने? ब्रेन। तर पर्किन्स फाइबर प्रेजेन्ट इन भनौँ भने के लगाउने त? भेन्ट्रिकल। पर्किन्स फाइबर हार्टमा हुन्छ, पर्किन्स सेल ब्रेनमा हुन्छ। अचम्मको एबाट अपोलार, अचम्मको एबाट अपोलार, सिएचबाट के रहेछ त? Chromaffin cell. Chromaffin cell present in भनौँ भने के रहेछ त? Adrenal medulla. Chromaffin सेलको क्यान्सरलाई के भन्नुहुन्छ त? Pheochromocytoma. Cancer of the chromaffin cell is called, cancer of the chromaffin cell is called pheochromocytoma, pheochromocytoma है त। सिम्पली यहाँ हेर्नु त, myelin sheath is produced in case of peripheral nervous system, Schwann cell, central nervous system, oligocyte, COPES, COPES भने सम्झिने। कोप्सको सीबाट सेन्ट्रल नर्भस सिस्टम, ओबाट ओलिगोडेन्ड्रोसाइट, पीबाट पेरिफेरल नर्भस सिस्टम, एसबाट स्वान सेल। र याद गर्ने, सिम्पली माइलिन छ भने त्यसलाई के भन्ने? माइलिनेटेड। माइलिन छैन भने त्यसलाई के भन्ने? Non myelinated. माइलिनमा के हुन्छ त? मुभमेन्ट, जम्पिङ मुभमेन्ट हुन्छ, त्यसलाई के भन्ने? सल्टेटरी मुभमेन्ट। कति टाइम्स हुन्छ नन माइलिनेसन भन्दा? माइलिनेसनमा speed 10 to 20 times faster than the non myelinated. तिनवटा पार्ट छ, एउटा के सोमा, अर्को के डेन्ड्राइट र अर्को के एक्जन है त। Another one is, last one is, यहाँ हेर्नु त, नर्भ सिम्पली चाहिँ एउटा सेन्सरी जुन डोर्सल हर्नमा आउँछ, मोटर भेन्ट्रलबाट निस्किन्छ। त्यही भएर afferent is sensory, efferent is motor. Afferent is sensory, efferent is motor. Okay, thank you, thank you everyone. This much for today. यदि क्लासमा क्लियर हुनुहुन्छ भने send me smiley emo, otherwise रोको इमो पठाउनु, नवरी। ओके, वाट्सएपमा चाहिँ म त्यहाँ लिमिट क्रस भएछ, मैले अर्को म्यासेन्जर ग्रुप गराएर इन्फर्म गर्छु है त हजुरहरूलाई है त।